गएको असार 17 गते कांग्रेस र एमाले बीच भएको समझदारीका विषयलाई प्राथमिकतामा राखी न्यूनतम साझा कार्यक्रम ल्याउने तयारी रहेको दुवै दलका नेताहरू बताउँछन्। मुख्य गरी संविधान संशोधन, राजनीतिक स्थायित्व र अर्थतन्त्रको सुधारदेखि विकास समृद्धिका लागि पहल लिने गरी न्यूनतम साझा कार्यक्रम आउने दावी गरिएको छ।
त्यही 7 बुँदेभित्रकै पेरिफेरीमा रहेर पाँचवटा विषयमा विशेष केन्द्रित हुन्छ। एउटा चाहिँ मुलुकको राजनीतिक स्थायित्वका लागि के के गर्न सकिन्छ, जसमध्ये संविधान परिमार्जन वा संशोधन र सँगसँगै अर्को राजनीतिक स्थायित्वका लागि दलहरूसँगको सहकार्यको अभियान अहिले पनि रहन्छ, आह्वान गरि नै रहन्छौँ। तेस्रो कुरा छ अहिले जुन देखिएको सुशासनका समस्याहरू छन्, सुशासन भने जस्तो गरी नागरिकले अनुभूति गर्न पाएका छैनन्। त्यो सुशासनका लागि कानुन संशोधनदेखि लिएर कार्यशैली र काम गर्ने तौर तरिकाहरूमा पनि आमूल परिवर्तन गर्नुपर्नेछ। ती विषयहरूलाई समेट्नुपर्ने आवश्यकता छ।
विगतका गठबन्धन सरकारले पनि संयन्त्र नै बनाएर नीति तथा कार्यक्रम नल्याएका भने होइनन्। विगतमा पनि यस्ता कार्यक्रमहरूमा विकास निर्माण र सुशासनको पक्षमा चर्को स्वरमै उठाइएको थियो, तर जनताले प्रत्यक्ष त्यसको अनुभव गर्न सकेनन्। साझा कार्यक्रम कागजमै सीमित भएको आरोप लागिरहेको छ। अहिले विगतमा जस्तो संयन्त्र नै बनाएर नीति तथा कार्यक्रम ल्याउने तयारी त छैन, तर त्यहाँ के के कुरा समावेश गर्ने भन्ने विषयमा अर्थमन्त्री विष्णु पौडेल र गृहमन्त्री रमेश लेखकले गृह कार्य गरिरहेको सत्तापक्षको दावी छ। सत्तापक्षका प्रमुख सचेतकले सरकारले ल्याउने न्यूनतम साझा कार्यक्रम एमाले कांग्रेसका चुनावी घोषणापत्रलाई समेट्ने गरी आउने तर्क गरे। नीति तथा कार्यक्रममा राष्ट्रिय हितको रक्षा, भ्रष्टाचार नियन्त्रण र सुशासन कायम, विकास निर्माणको अभियानलाई तीव्रता, राजनीतिक स्थिरता, संविधान संशोधन लगायत विषयलाई प्राथमिकता दिइने महेश बर्तौलाको भनाइ छ।
सुशासनलाई प्रवर्धन गर्नका लागि भ्रष्टाचारलाई समूल अन्त्य गर्ने त्यस प्रक्रियाबाट सिङ्गो देश अगाडि बढ्छ, सरकारले अगाडि बढाउँछ। अहिले मुलुकको अर्थतन्त्र कमजोर अवस्थामा, शिथिल अवस्थामा छ। व्यावसायिक वातावरणहरू सुदृढ बनेको छैन, लगानी मैत्री वातावरण बनेको छैन। आन्तरिक तथा बाह्य लगानीका वातावरण बनाउँदै शिथिल भएको अर्थतन्त्रलाई चलायमान गराउने यो सरकारको मुख्य ध्येय हुन्छ। विकासका कैयौँ कामहरू विगतमा आयोजनाहरू थालनी गऱ्यौँ तर बिचैमा छोड्यौँ। हात हालेका सबै आयोजनाहरू सम्पन्न गर्ने दिशातर्फ सरकारको प्राथमिकता रहन्छ।
कांग्रेस र एमाले बीच आलोपालो नेतृत्वको सहमति रहेकाले न्यूनतम साझा कार्यक्रम ल्याउँदा असमझदारीको विषयमा दुई दलका नेतृत्व बसेर टुङ्गो लगाउने भद्र सहमति रहेको दुवै दलका नेताहरू बताउँछन्। न्यूनतम साझा कार्यक्रम ल्याउने तर कार्यान्वयनको पक्ष फितलो देखिने प्रवृत्ति र ठूला दलको सहकार्यपछि आउने त्यस्तो कार्यक्रमले पनि जनतामा आशा जगाउन सक्ला चासो बढेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।